नमस्ते एभ्रिवान, फेरि हामी एकपटक अर्को हाम्रो यो जाभा स्क्रिप्ट प्रोग्रामिङको फेरि अर्को पार्टमा हामी भेट भइसकेको छौँ र यसमा हामी भेरिएबलको कुरा गर्नेछौँ। जाभा स्क्रिप्टमा भेरिएबल कसरी युज हुन्छ? भेरिएबल भनेको तपाईँले बुझ्नुहुन्छ, variable is name which can hold the information or which can hold the data into the computer memory. So त्यसैले गर्दाखेरि भेरिएबलमा हामीले कुनै पनि कुरा मानेर त्यसमा केही कुराहरू स्टोर गर्छौँ, इन्फर्मेसनहरू, र त्यसलाई हामी मल्टिपल युज गर्नको लागि भन्छौँ। अब भेरिएबल बिना हाम्रो जस्तै लगइनदेखि लिएर धेरै कुराहरू पछि हामी बुझ्छौँ, भेरिएबल बिना धेरै कामहरू हुँदैन, भेरिएबल जान्नु नै पर्छ। त्यसैले सबैभन्दा पहिला हामी सबलाइम टेक्स्टलाई फेरि खोलौँ र कन्ट्रोल एन गरौँ। मेरो फर्स्ट पार्ट भइसकेको थियो, त्यही भएर यसलाई सेकेन्ड.html गर्छु र हेर्नु होला। सो टाइटल छ जाभा स्क्रिप्ट भेरिएबल भनेर, र भेरिएबल दिँदाखेरि हामीले फेरि नै स्क्रिप्ट यसरी खोल्छौँ र भेरिएबल गराउँदाखेरि हामीले भार युज गर्छौँ र भार एक्सको भ्यालु जस्तै मैले यहाँ 5 मात्रै राखेँ भने यत्तिकै लेखिन्छ है। अब हामीले यदि कुनै पनि स्ट्रिङ है रामश्याम हरि यसरी लेख्दैछ भने इन्भर्टेड कमाभित्र राखिन्छ, यो कुरा नभुल्नु होला। यहाँ एक्स इक्वल टु 5 लेखेँ मैले। अब मैले यहाँ डकुमेन्ट डट राइट भनेर यदि मैले यहाँ एक्स राखिदिएँ भने यसले के गर्छ, यसलाई सेभ गरेर हेरौँ र अब यो 5 प्रिन्ट आउट हुन्छ, किनकि हामीले एक्सलाई प्रिन्ट आउट गरेछौँ। अब यो हाम्रो यसमा 5 युज हुन्छ, यसरी 5 आउटपुट आउँछ। र यस सँगैसँगै हामीले इन्भर्टेड कमामा जे पनि थप्न पाइन्छ यसमा है। इन्भर्टेड कमाभित्र the number is, अब यसरी प्लस गरेर मैले अलिकति इज पछि ग्याप राखिदिएँ, सो 5 को अगाडिपट्टि ग्याप आओस् भनेर, सो यसरी the number is 5 आउँछ। यो तरिका हो हाम्रो जाभा स्क्रिप्टको भेरिएबल गर्ने। अब स्ट्रिङहरू पनि तपाईँ गराउन सक्नुहुन्छ, जस्तै तपाईँ भार नेम लेख्नुभयो, नेममा इन्भर्टेड कमाभित्र तपाईँले लेख्नुभयो मेरो नाम रूपक हो, त्यही भएर म सरी रूपक युज गर्छु। अनि डकुमेन्ट डट राइटमा अब my name is, अनि यहाँ गएर मैले यदि भेरिएबलको नाम नेम युज गरिदिएँ भने अब यो हाम्रो के भयो, अब फेरि हामी रिफ्रेस गरेर हेऱ्यौँ भने यो my name is Rupak भन्ने आउँछ। सो स्ट्रिङ हामी पनि युज गर्छौँ, ऊ पनि युज गर्न सक्छौँ हामीले नम्बर्सहरू। सो यसरी हामीले सेकेन्ड ऊ गराउन सक्छौँ। Thank you very much.